पाँचौँ संस्करणसम्म आइपुग्दा नेपालको राष्ट्रिय खेल भलिबललाई नै प्राथमिकता दिएको कुरा म हजुर मार्फत ग्लोबल यो मिडिया मार्फत धेरै जानकारी पनि गराउन चाहन्छु। भलिबल भनेको वास्तवमा गण्डकी प्रदेशको एउटा उर्वर क्षेत्रको रूपमा चाहिँ उत्पादन, खेलाडी उत्पादनको रूपमा चाहिँ मानिन्छ। तथा
यति बेला हामीसँग टाइगर ग्रुपअफ पोखरा नेपालका अध्यक्ष नारायण प्रसाद शर्माजी हुनुहुन्छ। नारायणजी, स्वागत छ हजुरलाई चाहिँ।
हस्, नमस्कार, धन्यवाद।
अहिले टाइगर कप चलिरहेको छ, पोखरामा छौँ हामी होइन। कार्यक्रम चाहिँ कतिको सफल भयो अथवा चाहिँ कस्तो रह्यो भन्नुहुन्छ? हजुर त अध्यक्ष हुनुहुन्छ।
धन्यवाद हजुरहरूलाई ग्लोबल मिडिया मार्फत मलाई केही कुराहरू जानकारी दिनको लागि यहाँहरूले निमन्त्रणा गर्नुपर्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद र पोखरामा स्वागत पनि गर्न चाहन्छु। विशेष गरेर अहिले हामी टाइगर ग्रुपअफ पोखरा नेपाल पाँचौँ संस्करणमा हामीले यो एनसेल पाँचौँ टाइगर कप 2081मा हामी छौँ। आज समापन समारोहमा हामी यहाँ उपस्थित भएका छौँ। हजुरले भनेअनुसार टाइगर ग्रुपअफ पोखरा नेपालले पाँचौँ संस्करणसम्म आइपुग्दा नेपालको राष्ट्रिय खेल भलिबललाई नै प्राथमिकता दिएको कुरा म हजुर मार्फत ग्लोबल यो मिडिया मार्फत धेरै जानकारी पनि गराउन चाहन्छु। भलिबल भनेको वास्तवमा गण्डकी प्रदेशको एउटा उर्वर क्षेत्रको रूपमा चाहिँ उत्पादन, खेलाडी उत्पादनको रूपमा चाहिँ मानिन्छ। तथापि कास्की जिल्ला, पोखरा महानगरपालिका लगायत धेरै ठाउँहरूमा चाहिँ यसले चाहिँ धेरै रूपमा चाहिँ एउटा विकास गरेको जस्तो मैले अनुभव गरेको छु। तथापि कास्की जिल्ला, पोखरा महानगरपालिका लगायत धेरै ठाउँहरूमा चाहिँ यसले चाहिँ धेरै रूपमा चाहिँ एउटा विकास गरेको जस्तो मैले अनुभव गरेको छु। तथापि हामी एउटा मुसबलको क्लब टाइगर ग्रुप पोखरा नेपालले आज पाँचौँ संस्करणमा आइपुग्दा अन्तर्राष्ट्रिय लेभलको महिला तथा पुरुष आमन्त्रित च्याम्पियनसिप क्लब बिचको एउटा प्रतियोगिता गरिराखेका छौँ। यहाँहरूले देख्न सक्नु भएको छ हाम्रो व्यवस्थापन, हाम्रो म्यानेजमेन्ट, हामीले आफ्नो ठाउँबाट हामी 70 जनाको एउटा ग्रुप छ। त्यो ग्रुपले सबै सबै क्षेत्रबाट खटिएर साथीहरू लाग्नु भएको छ। हाम्रो प्रतियोगिता संयोजक रामकृष्ण गियारी यहाँहरू जस्तै मिडियाको मान्छे हुनुहुन्छ, उहाँ आफै खटिनु भएको छ। धेरै भलिबलमा लागेका साथीहरू खटिनु भएको छ। त्यसपछि मलाई सहयोग गर्नुहुने सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, विभिन्न सङ्घ संस्थाहरूले पनि यो कार्यक्रमलाई धेरै सहयोग गर्नुभएको छ। यो सहयोगले नै म खुसी भएर आज म यो ठाउँमा एउटा सफल जस्तो देखिएको छु। तथापि पनि यहाँहरूको राय सल्लाह सुझावलाई काम गर्दा, जिम्मेवारी लिँदा केही कमी कमजोर हुन्छन्, यसलाई सुधार्नुपर्छ। र मैले यो च्याम्पियनसिप क्लबको बिचको एउटा प्रतियोगिता गरिरहँदा खेलाडी उत्पादन गर्ने कुराहरूमा पनि यो संस्थाले एउटा आफ्नो एउटा विधि र विधानअनुसार चलेको छ। विशेष गरेर टाइगर ग्रुप पोखरा नेपालको शिक्षा, स्वास्थ्य र खेलकुदलाई नै बढी प्राथमिकता दिएको कुरा म हजुरमा सबैलाई जानकारी गराउन चाहन्छु।
जस्तै अहिले पछिल्लो समय हेर्ने भने व्यापारको स्थिति हेर्ने भने घट्दो अवस्था छ होइन। यति ठुलो टुर्नामेन्ट खेलाउँदै गर्दा चाहिँ होइन, व्यापारिक हिसाबले अथवा स्पोन्सर खोज्दै गर्दा कतिको सहज कतिको असहज भयो तपाईँहरूलाई चाहिँ?
वास्तवमा यो हेर्नुहोस्, यो राज्यले